आज लेबुङ भ्याली समष्टि अन्तर्गत पान्दाम चियाबारीमा गोरा मोमो श्रमिक संगठन एचपीडब्लूयु द्वारा श्रमिकहरूको विभिन्न मागहरू लिएर गेट मिटिङको आयोजना गरिएको थियो।
यो पान्दाम चियाबारी बन्सल कम्पनी अधीनस्थ रहेको बगानको फ्याक्ट्री अगाडि हामीले आज एउटा गेट मिटिङको आयोजना गऱ्यौँ एचपीडब्लूको तत्त्वावधानमा। र यो गेट मिटिङ आज तपाईँहरूले देख्नुहुँदैछ, हामी प्रत्येक बगानमा गएर हाम्रो श्रमिकहरूलाई जागरुक गराउने, हाम्रो श्रमिकहरूलाई पाउनुपर्ने सहुलियतहरू के के हो र एकजुट भएर आफ्नो समस्या समाधानको निम्ति एकजुट भएर अगाडि आउने हामी आह्वान गर्दै हिँडिरहेका छौँ। किनभने हेर्नुहोस्, जुन जुन ट्रेड युनियन, दलाल ट्रेड युनियनहरूले आज डिटिएमा बसेर 180 डेज 180 दिनको जुन चाहिँ सम्झौता गर्यो, त्यो सम्झौताले हाम्रो श्रमिकहरूले पाउनुपर्ने दाउराको पैसा, विभिन्न जति पनि फेसिलिटीहरू पाउँथ्यो, आज त्यो पाउनुबाट वञ्चित भएर जाँदैछ। जुन चाहिँ 2018मा जुन चाहिँ बोनसको कुराहरू यहाँनिर अहिले उहाँहरूले जुन चाहिँ पार्टीले मिलाएर आयो, उहाँहरूले अहिले च्यानल मार्फत कतिवटा कुराहरू बोल्दैछ, उहाँहरूलाई लाज लाग्नुपर्ने हो। उहाँहरू त फर्केर आउने बित्तिकै भनेको हो त हौ। उहाँहरूले त यतिसम्म भनेको 15%मा हामी मान्नुको कारण चाहिँ दिवाली अगाडि यो हाम्रो एरियर दिन्छ भनेर त त्यही साथीहरूले भनेको त। आज आएर फेरि जनताको अगाडि आज कसरी उनीहरूले मुख देखाउँदैछ। आज 15%, आज हामीले 20% हुनुपर्छ। किनभने 105 दिन बन्द हुँदाखेरि हाम्रो श्रमिकहरूले 105 दिन बन्दको पैसा पाउँदैन, बोनस पाउँदैन। त्यसले गर्दामा 20%, 20%, 20% भनेर हामीले त सुगार हटाइ, हामी त कन्टिन्यू त्यसैमा गएको त। 2 दिन मिटिङ चल्दाखेरि 3 बजीको टाइममा चाहिँ उहाँहरू त डिटिपिएलको साथीहरू हो त, मालिकको दुःख बुझ्ने, मालिकलाई एकदमै अब दुःख बुझेर मालिकको र लेबरहरूको त्यो एउटा हुन्छ नि एउटा, त्यसलाई बिर्सेर जुन प्रकारले मालिकको दुःख बुझेर आज श्रमिकको दुःख बिर्सेर जसरी आज 15%मा उनीहरूले मिलीभगत गरेर 5% हाम्रो श्रमिकहरूको पैसा जुन चाहिँ हडप्नुमा कामयाब भयो, मालिकसँग मिलेर जुन प्रकारले आज 5%को बोनस हाम्रो श्रमिकहरूको मालिकसँग मिलेर मालिकलाई फाइदा गराउने काम गरे साथीहरूले, त्यसको निम्ति उहाँहरूले बुझ्नुपर्छ। अनि उहाँहरूले नै आएर भनेको कि यो 15% बोनस मान्नुको कारण चाहिँ दिवाली अगाडि हामी एरियर दिलाउँछौँ, एरियर मनाएको छौँ भने, तर आजसम्म नदिँदा आज यिनीहरू किन बोल्दैन? आज जति पनि गेट मिटिङहरू हामी जहाँ जहाँ पनि गएर गऱ्यौँ, आज त्यो जग्गाको म्यानेजमेन्टहरूलाई हामीले भन्यौँ, त्यो मालिकहरूलाई भन्यौँ, ठिक छ हाम्रो युनिट कमिटीहरूसँग बसेर तिमीले एउटा डेट तय गर, 19 तारिक दिन्छौ कि 20 तारिक दिन्छौ कि 24 तारिक दिन्छौ, त्यो डेट तय गर। हामी पनि कमानमा डिस्टर्ब चाहँदैनौँ, हामी पनि कमानलाई बिगार्नु चाहेको होइन, हामी पनि कमान राम्रोसँगले चलोस्, सुचारू रूपले चलोस्। तर हाम्रो दिदीहरूको आशीर्वाद छ, महाकाल बाबाको सिन्चेल हामीलाई माताको आशीर्वाद छ। हामी कसैसँग डराउँदैनौँ, हामी कसैको लुट्दैनौँ पनि, हामी कसैसँग डराउँदैनौँ पनि। जबसम्म हाम्रो श्रमिकले हाम्रो कुना कन्दरा जहाँ पनि जुन जुन पनि जग्गामा बसेको छ, चेप चेपको बगान घुमेर जागरुक बनाउने काम ट्रेड युनियनको हो नि, धर्म हो नि त हाम्रो। जुन चाहिँ कुर्सीमा म बसेको छु, जुन चाहिँ चौकीमा मलाई हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले जुन चाहिँ एउटा विश्वास गरेर दिनुभएको छ, उहाँको विश्वासलाई म जहिले पनि एकदमै शिरोपर राखेर आज म प्रत्येक बगानमा गएर आज हाम्रो दिदी बहिनी, मेरो सन्तान, गोर्खे चेली, मेरो दिदी, मेरो आमा हो नि त हौ, सबै मेरो साइनो लाग्ने फुपू बडी माइजू जम्मै पो बस्छ त हौ कमानमा त। आज उहाँहरूको ले काम गरेको पैसा खानु, उहाँहरूले गरेको दुःख, उहाँको पसिना खुनसँग मालिकसँग बसेर माथि डिटिएमा कफी खाँदै सिग्नेचर गर्नु नसोधिकन।